खास हामी यो डोल्पामा त्रिपुरा सुन्दरी होइन, एकदम प्रसिद्ध एउटा शक्तिपीठ, अहिले यो नवरात्रको बेला पनि छ, चैते दसैँको बेला दर्शन पनि गर्ने हिसाबले आएको थियौँ। सँगै हामी यो भेरी करिडोर, हामी कर्णाली करिडोर चाहिँ चुनावभन्दा अगाडि चाहिँ गइसकेका थियौँ। भेरी करिडोरको बाटो पनि हिँड्नुपर्छ भनेर हाम्रो मन्त्रालयकै यहाँको क्षेत्रीय निर्देशक, यो बाटो हेर्ने चाहिँ डी साहबहरूसँगै हामी यो बाटो हेरेका थियौँ, हिँडेर हिजो पुगेका थियौँ। त्यसको उद्देश्य चाहिँ त्यसको बारेमा अलिकति बुझेर अनि यहाँ भएका समस्याहरूलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, हामी हुँदा र हामी गइसकेपछि पनि कसरी अगाडि लिन सकिन्छ भन्ने उद्देश्य थियो। त्यो सिलसिलामा अहिले नै हाम्रो जस्तो 14वटा पुलहरू यहाँको चाहिँ बहुवर्षीय ठेक्कामा जानुपर्ने अवस्था छ। त्यसको रेडी भएर मन्त्रालयबाट अगाडि बढाएको छ। अब अप्रुभ हुने चरणमा चाहिँ हामी सरकारसँग हामीले अथवा पछि आउनेहरूलाई पनि फलोअप गर्न लगाउन सक्छौँ। र भेरी करिडोरको अब तपाईँले भन्नुभएको जस्तै यो अन्तिमको यसलाई खोल्ने, अप्पर डोल्पालाई देशसँग जोड्नको लागि जुन एउटा निकास दिने बाटो छ, त्यसको निर्णयले एकदमै धेरै मान्छेहरू खुसी हुनुहुन्छ यता होइन। त्यो चाहिँ राम्रो लागेको छ कि कमसेकम त्यसले एउटा दीर्घकालीन रूपमा यहाँको केही समस्यालाई समाधान गर्छ भन्ने थाहा पाउँदाखेरि पनि खुसी लागेको छ। त्यो बाटोको लागि चाहिँ अब छिटोभन्दा छिटो हुन्छ नि, यो निर्णयलाई एउटा टुङ्गोमा पुर्याएर अनि सुनिश्चित गर्नु पऱ्यो नि त सेनाहरूको पनि आफ्नो अगाडि कार्यक्रमहरू गर्नको लागि भनेर हामीले तत्कालै अब निर्णयलाई रक्षा मन्त्रालय हुँदै अनि जङ्गी अड्डासम्म गएर अनि त्यहाँको सिनियर जुन लिडर हुनुहुन्छ सेनाको यो क्षेत्र हेर्ने, उहाँहरूसँग पनि हामीले बसेर एक प्रकारले पूर्व तयारीको कामहरू सुरु गरेका छौँ। यो हिसाबले मलाई चिफ साहबहरूले भनिराख्दा यदि सबै कुराहरू चाहिँ यस प्लान गयो भने चाहिँ 3 वर्ष म्याक्सिमम् लाग्छ होला यो सबै यो ट्र्याक चाहिँ यो रक थ्रु गर्नको लागि।
ओपन गर्नलाई योजना बनाउनु भएको।
यो एउटा चाहिँ अलिकति लामो समयदेखि भइरहेको यो सिभिलियन ठेक्का छ होइन, त्यो ठेक्काको काम चाहिँ नभएसम्म त्यो पासेस चाहिन्छ क्या त्यो त्यता जानको लागि। कम्तीमा पनि त्यो ट्र्याक्टरसम्म पनि गइराख्यो भने चाहिँ त्यसले यताको सहज गर्छ। यदि त्यो भएन भने हामीसँग विकल्प कि चाइनाबाट ल्याऊ कि मुस्ताङबाट ल्याऊ भन्ने कुरा छ होइन। त्यसले चाहिँ अतिरिक्त अप्ठ्यारो, कठिनाइ होइन, महँगो पर्न जाने भएको भएर हामीलाई त्यो सेक्सन चाहिँ सेनालाई जिम्मा दिइराख्दा त्यसको कारणले गर्दा अगाडिको बाटोहरू पनि बन्ने सम्भावना बन्छ क्या। किन त्यसले एउटा दबाब हुन्छ। अनि स्थानीयहरूसँग पनि हामीले कुरा गर्दा त्यही कुरा गऱ्यौँ कि त्यसलाई सहज गरौँ होइन, सबैले एउटा त्यो माहौल बनायो भने त्यो सानो सेक्सन खुलिदियो भने त अनि बाँकी त उहाँहरूलाई एकदम मजाले रफ्तारमा काम गर्ने। बाटोको कुरा कनेक्टिभिटीहरू नभएको भएर नै पछाडि पऱ्यो हो नि त हाम्रो ठाउँहरू। किनभने हेर्नु हो देशभरि अन्यत्र कहीँ पनि जानुहोस् होइन, कर्णालीका दुईवटा बाटा उत्तर दक्षिण जोड्ने तिनीहरू सबभन्दा कमजोर र एकदमै निरीह भनौँ दुरुवा बाटाहरू छन् कि त्यसलाई चाहिँ अलिकति ध्यान दिएर त्यसलाई एकदम राम्रो बाटो बनाइदियो भने सम्भावना त अब पर्यटनको कुरा गर्नुहोस्, जडीबुटीको कुरा गर्नुहोस्, अरू अरू त्रिदेशीय कुराहरूसँग जोडिन्छ। मलाई लाग्छ यी बाटाहरू बन्यो भने चाहिँ एकदमै ठुलो मान्छेहरूको चाहिँ होइन, आम नेपालीहरू के जसलाई चाहिँ कर्णाली कुनै पनि मानेमा चाहिँ घुम्न जानु छ, त्यसमा चाहिँ डोल्पा भनेको त सांस्कृतिक रूपमा पनि, प्राकृतिक रूपमा पनि, पर्यटकीय रूपमा पनि अत्यन्त चाहिँ सम्भावना भएको हाम्रो यहाँको जस्तो भनौँ न पुरानो गुम्बाहरू होइन, पुरानो यो जुन भाषा, पुरानो एउटा आफ्नो कल्चरल कुराहरू छ, यिनीहरूदेखि लिएर अहिलेको मोडर्न सम्भावनाहरू के अब हामीसँग भएको पर्यटनको कुराहरूदेखि लिएर अब इकोनोमिक एक्टिभिटिजहरू पनि एकदमै ठुलो बन्छ। र मलाई बाटोमा आउँदै गर्दा यो जाजरकोट तलतिर भएको केही व्यवसायीहरूले सुनाउनु भएको थियो, वास्तवमा Delhi to Dunai is a concept क्या, दिल्ली टु डोल्पा क्या होइन, यो चाहिँ धेरै मान्छेहरूलाई चाहिँ कनेक्ट गर्न सकिन्छ। अब मेरो एकदम क्लियर बुझाइ हो, हामीले यहाँ भएका सबै ठेक्काहरूको चाहिँ अवस्थाहरू बुझ्यौँ। कर्णाली, अप्पर कर्णालीतिरको चाहिँ ठेक्काहरू सबभन्दा जटिल छन् र कसले लिइरहेछन् भनेर हेऱ्यो भने आइदर जेबीको रूपमा होइन लिड गरेर कर्णालीकै ठेकेदारहरूले लिएर रुग्ण बनाएका छन्। त्यो व्यवहार परिवर्तन नभएसम्म त्यो त उहाँहरूलाई पनि निकै घातक हुन्छ र देशको अब हाम्रो ठाउँको लागि पनि क्षति हुन्छ। त्यही भएर उहाँहरूले आफ्नो पूर्व तयारी नगरेर चाहिँ यो जबरजस्ती लोभमा चाहिँ ठेक्का लिनु हुँदैन।